नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सेना। दर्शकहरू, आज म प्रतिपक्षी दल नेकपा एकीकृत समाजवादीका सांसद, नेपाल सरकारका पूर्व मन्त्रीसँग कुराकानी गर्नेछु। वर्तमान समीकरणको सरकार हुँदै गर्दा र यसको कार्यशैलीले अहिले सर्वत्र आशंका र वितृष्णा पैदा गरेको छ व्यवस्थाप्रति भनेर विपक्षीहरू आरोप लगाउँदै आएका छन्। अहिले पछिल्लो समय विशेष गरेर सरकारकै मन्त्री सहभागी रहेको आशंका गरिएको भिजिट भिसाको प्रकरण बाहिर आएको छ। सँगसँगै अहिलेको व्यवस्था, संविधान जारी भइसकेको पछिको अवस्था र संविधान संशोधनको कुरा उठाउँदै गर्दा कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकामा जुन खालको समन्वय र आफ्नो स्वतन्त्रता रूपमा आफ्नो काम गर्ने कुरा थियो त्यसमा अलिकता हस्तक्षेप भएको छ भनेर भनिएको छ। यी सबै कुरालाई लिएर जेठ 15 गते गणतन्त्र दिवसका दिन अर्को पक्ष जो राजावादी भनेर भनिन्छ, व्यवस्था परिवर्तन र राजा फर्काउने अभियानमा लागेको त्यो पक्ष जेठ 15 गतेदेखि अनिश्चितकालीन आन्दोलनको घोषणा गरेर अगाडि बढेको अवस्था छ। अहिलेको परिवेशमा भएका असन्तुष्टिलाई आफ्नो पक्षमा पारेर त्यो निराशालाई एक्जाजरेट गरेर राजावादीहरू खेल्ने प्रयास भएको छ पनि भनेर भनिएको छ। समग्र देशको राजनीतिक अवस्था, यसको व्यवस्था, यसको व्यवस्थापन र व्यवस्थापकीय पक्षको हिसाबले कहाँनिर के चुकेका छन् राजनीतिक दल र आज म यो सबै कुरालाई अलिकता निहाल्ने प्रयास गर्नेछु। मसँग हुनुहुन्छ नेकपा एकीकृत समाजवादीका सांसद, नेपाल सरकारका पूर्व मन्त्री, नेता, पार्टीका उपमहासचिव प्रकाश ज्वाला। स्वागत छ सर, आरामै हुनुहुन्छ?
धन्यवाद। ठिक छ।
अब प्रतिपक्षका नेताहरू त अहिले शान्त भएर बसेका छन्, सत्ता पक्षका नेता मात्रै बोल्न थाले, त्यो पनि कङ्ग्रेसका नेता मात्रै बोल्न थाले भन्छन्। वर्तमान राजनीतिलाई तपाईहरूले कसरी निहालिराख्नु भएको छ? के भइराखेको छ अहिलेको देशको राजनीति?
यो वर्तमान राजनीति वास्तवमा बुझि नसक्नु छ, गन्जा गोल छ, गोल मटोल छ।
गन्जागोल।
यो खालको एउटा चाहिँ अवस्था छ। यो सरकार कसरी हिँडिरहेको छ, के गरिरहेको छ, उल्टो उल्टो कुरा मात्रै गरिरहेको छ, उल्टो उल्टो काम मात्रै गरिरहेको छ, हैन? जनताको पक्षमा, जनतालाई डेलिभरी दिने कुरामा, जनताका पीर मर्का र समस्यामा यो सरकार सिरियस देखिँदैन। काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर भने जस्तै सरकारको चाहिँ हिँडाइ, बोलाइ, चलाइ, काम गराइ, यसको बडी ल्याङ्ग्वेज, यसको भाषा शैली, लय हेऱ्यो भने यो उल्टो दिशातिर हिँडिरहेको छ। राष्ट्रलाई यति ठुलो समस्या, यति ठुलो चाहिँ सङ्कटतिर धकेलिँदैछ। वास्तवमा मलाई त यो हुरी आउनु पूर्वको सन्नाटा हो कि जस्तो लाग्न थालेको छ।
तर तपाईँले भन्नुभयो नि गन्जागोलको अवस्था, सरकार उल्टो बाटोतिर, संसदका दुई ठुला दल जो जिम्मेवार दलहरू छन्, पहिलो दल र दोस्रो दल मिलेर 2081 असार 17 गते राति 7 बुँदे सहमति भनेर 27 गते यो सरकार बन्यो, यहाँसम्म आयो। अहिले सरकारले नीति तथा कार्यक्रम पनि पास गरेको छ, बजेट ल्याउने सङ्घारमा छ। गन्जागोलको अवस्थामा उल्टो दिशातिर हिँड्यो भन्दै गर्दाखेरि उल्टो कहाँ कहाँ छ र यो उल्टो दिशाले देशलाई कहाँ पुर्याउँछ?
पहिलो कुरा त यो जो गठबन्धन बनेको छ हाम्रो संसदीय व्यवस्थामा, हामी त अहिले संसदीय व्यवस्थामा छौँ। संसदका ठुला दलमध्ये एउटा चाहिँ सरकारमा, एउटा प्रतिपक्षमा हुनुपर्ने हो, यो स्वाभाविक हो। तर संविधानले रोकेको छैन, मिल्न पनि सकिन्छ। मिल्दाखेरि चाहिँ दुईवटा मुख्य स्लोगन दियो सरकारले। एउटा चाहिँ संविधान संशोधन गर्नका लागि हामी मिल्यौँ, अर्को चाहिँ स्थिरता दिनका लागि मिल्यौँ। हो, केही समय चाहिँ सरकार चलिरहने कुरालाई मात्रै स्थिरता भन्ने हो भने, राजनीतिक स्थिरता भन्ने हो भने, यद्यपि एक वर्ष त अझै पुगेकै छैन। अब वर्ष वर्ष वर्षमा 6-6 महिनामा सरकार चेन्ज हुने परिस्थिति त छँदैछ।
11 महिना भयो।
अब बजेट ल्याउन बित्तिकै गत वर्ष जस्तै फेरि त्यो दोहोरिन्छ इतिहास।
भन्ने पनि चर्चा चलेकै छ। जे होस्, अब दुईवटा मिल्दाखेरि चाहिँ गणितीय रूपमा चाहिँ सरकारलाई समस्या नहोला, पुग्छ, जति दिन चलाए पनि हुन्छ। तर अब सङ्ख्या पुर्याउने, सरकार चलाउने र जनतालाई चाहिँ डेलिभरी नदिने हो भने राजनीतिक स्थिरता, त्यो परिभाषाको राजनीतिक स्थिरता जनताले खोजेको होइन। राजनीतिक स्थिरता त विकासका लागि चाहिएको, राजनीतिक स्थिरता शान्तिको लागि चाहिएको, राजनीतिक स्थिरता जनतालाई डेलिभरी दिनका लागि चाहिएको, सुशासनको लागि चाहिएको।
सुशासनको लागि चाहियो।
एउटा राजनीतिक स्थिरता होला र हामी रोजगारी पाउला, विदेश पलायन हुन नपर्ला, विदेशमा जीवन जोखिममा राख्न नपर्ला, होइन, काठका बाकसमा फर्किन नपर्ला भनेर पो राजनीतिक स्थिरता भने हो। अनि काले काले मिलेर खाउँ भाले भने जस्तै होइन, दुईवटा ठुला चाहिँ पार्टी, ठुला हात्ती मिलेर अनि देश लुट्ने काम गरेपछि यो स्थिरता त जनताले चाहेका होइन। त्यही भएर जनतामा यति बेला अत्यन्त ठुलो आक्रोश छ, असन्तुष्टि
भनेको देश लुट्ने भनेर तपाईँले कहाँनिर के के गरेको देख्नु भएको छ?
होइन। जस्तो एउटा म उदाहरण दिन्छु, जनताले चाहेको सुशासन हो। अहिले जनता कुनै पनि ठाउँमा, कुनै पनि कार्यालयमा, कुनै पनि काममा जाँदा घुस नदिई काम हुँदैन। व्यवसायीहरूले, काम गर्नेहरूले कमिसन नदिएर काम हुँदैन। अहिले चाहिँ आर्थिक वर्षको अन्तिम बेला छ, भुक्तानी पाउनु पर्ने हो नि। दुई खालका मान्छेहरू भेटिन्छन्। एक थरी चाहिँ भुक्तानी नपाएर छटपटाइरहेका छन्, जो घुस दिँदैनन्, कमिसन दिँदैनन्। हामी त काम गरेका छौँ, काम गरेको पेमेन्ट पाऊँ भनिरहेका छन्, उनीहरू अर्थ मन्त्रालय धाइरहेका छन्, सम्बन्धित कार्यालय धाइरहेका छन्, उनीहरू पेमेन्ट पाउँदैनन्। अनि चोर बाटोबाट चाहिँ त्यहाँ सेटिङबाट होइन पैसा पुर्याउने मान्छेले काम जस्तोसुकै होस् अझ होइन, उसको सेटिङ त सम्बन्धित कार्यालयदेखि अर्थसम्म हुन्छ, उसको चाहिँ क्वालिटीको काम नभए पनि उसले भुक्तानी पाइरहेको छ।
तत्काल पाइराखेका छ।
एउटै प्रकृतिको अझ राम्रो काम गरेको मान्छेले पेमेन्ट पाउँदैन, गलत काम गर्नेले पेमेन्ट पाउँछ। भनौँ न, एकदम हाकाहाकी त्यस्तो छ। यो कुनै चाहिँ लुकेको पनि होइन र हामीले ढाँटेको पनि होइन, बनावटी पनि होइन।
लुकाएर लुक्ने कुरा होइन।
तपाईँ यही कार्यक्रममा आफ्नो टेलिभिजनमा ती निर्माण व्यवसायी, छटपटिएका निर्माण व्यवसायीलाई बोलाउनु भयो र सोध्नुभयो भने यो कुरा प्रश्न हुन्छ। जनता जहाँ जाँदा पनि लाइनमा बस्नुपर्छ, क्युमा बस्नुपर्छ। अनि यता चाहिँ तपाईँको सामान्य मान्छेहरू लाइनमा छन्, अनि घुस दिने मान्छे चाहिँ चोर ढोकाबाट काम पट्याइरहेको छ। यो हरेक सानो तिनो कामदेखि ठुला कामसम्म, ठेक्का पट्टादेखि व्यवसायसम्म हरेक क्षेत्रमा तपाईँको घुस, कमिसन, अनियमितता, भ्रष्टाचार जनताका लागि ढिला सुस्ती छ। जनता मारमा परेका छन्, कहीँ सुशासन छैन। अर्कोतिर चाहिँ योभन्दा पहिले त भ्रष्टाचारका ठुल्ठुला काण्डहरू अगाडि बढाएका थिए नि, नक्कली भुटानी शरणार्थी काण्डको कुरा गरौँ, गिरिबन्धुकै विषयमा भनौँ, अरू अरू केसहरू। तर अहिले ती सब सामसुम पारिँदैछ।
होइन, सामसुम नपारेर फेरि टेरामक्स पनि त निकालेको छ नि यो सरकारले, गरेका छैन र?
ठिक छ, सरकारले गरे होइन, त्यो अख्तियारले गरेको, ठिक छ। अनि त्यसपछि त्यसमा पनि कुरा गरौँला।
ओके।
जस्तो चाहिँ आफ्ना नेताहरू सत्तारूढ पार्टीका, सत्तारूढ पार्टीभित्रका गुटका होइन नेताहरूलाई चाहिँ एकदम यो भन्छ नि क्लियर गराउनलाई होइन आफ्ना पक्षकालाई चाहिँ जोगाउने गरी, बचाउने गरी होइन, उनीहरूका केसहरू, उनीहरूलाई लागेका चाहिँ आरोपहरू, उनीहरूलाई लागेका मुद्दाहरूको फरफरा गराउँदैछ कि होइन, राफसाफ गर्दैछ, क्लिन चिट दिँदैछ, कस्तो आनन्द छ।
पूर्वाग्रह राखेर।
अनि अर्कोतिर विरोधीलाई आफ्नै पार्टीभित्रका चाहिँ अर्को गुटकालाई होइन, आफूले भनेको नमान्नेलाई, अनि यसै बेला चाहिँ पूर्ण रूपमा चाहिँ त्यो भ्रष्टाचारको चाहिँ लौरोले हिर्काइरहेको छ। टेरामेक्स भन्नुभयो तपाईँले, टेरामेक्समा चाहिँ एकै प्रकृतिका कसैलाई मुद्दा चलाइन्छ, कसैलाई छुट दिइन्छ, त त्यो बयान लिएकै हो होइन।
बयान त दिन गएकै हुन्।
अब बयानले उनीहरूले मिलाएर बयान दियो होला, अनि यो बयान देऊ अनि हामी चाहिँ तिमीहरूलाई चाहिँ छुट दिन्छौँ भन्ने पो हो कि। जे होस्, एउटा कुरा के भने त्यहाँ पनि त विभेद भयो नि, होइन, त्यस्तो देखिन्छ। त्यसकारण चाहिँ आफ्ना मान्छेहरूलाई जोगाउने, आफ्ना विरोधी, आफ्नो गुट नमिल्ने मान्छेलाई चाहिँ सताउने गरी, फसाउने गरी सहकारीकै कुरा गरौँ, एउटै प्रकृतिका चाहिँ ठगी काण्डहरूमा कतिपय मान्छे चाहिँ 2 दिन पनि थुनामा बस्न पर्दैन, कतिपय मान्छेहरू चाहिँ दर्जनौँ पटक चाहिँ समातिन्छ, लखेटिन्छ। हामीले त यो पनि त देखिरहेकै छौँ। त्यो छानबिन हुने भने त निष्पक्ष रूपमा छानबिन हुनु पर्यो।
त्यसो भए तपाईँ त सुरुदेखि नै यो संविधान बनाउँदादेखि नै अहिलेसम्म तपाईँ हुनुहुन्छ, ठाउँमा हुनुहुन्छ। कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका जुन हामी स्वतन्त्र रूपमा चल्छन् भनेर भन्छौँ र तिनले चाहिँ राम्रो गर्छन् भनेर भनेका छौँ। अहिले त्यसो भए यी तीन जुन संविधानको मूल चिज छ, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका, राज्य सञ्चालनको कहाँनिर चुकेको छ त्यसो भए?
हो, यो यस्तो भयो, संविधानले राज्यका 3 अङ्गको बिचमा समन्वय गर्ने, सहकार्य गर्ने, आफ्ना काम स्वतन्त्र ढङ्गले गर्ने, एउटाले अर्काका कामको चाहिँ अनुगमन गर्ने। जस्तो सरकारले, संसदले कानुन बनाउँछ, नियम बनाउँछ, निर्णय गर्छ, त्यसअनुसार सरकार चल्ने हो, काम गर्ने हो, कार्यकारी काम गर्छ उसले। सरकारले गरेका कामहरूको चाहिँ एक किसिमको मूल्याङ्कन, समीक्षा, सही गलत तेस्रो न्यायपालिकाले हेर्ने हो। अब यहाँ कस्तो छ भने चारैतिर सबैतिर कार्यपालिकाको चाहिँ एउटा दबाब, दबदबा, कालो छाया मडारिएको छ। उसको हस्तक्षेप व्यवस्थापिका हो, व्यवस्थापिकामा पनि उसले चाहिँ एक ढङ्गले हस्तक्षेप गरेको छ।
चाहे त्यो व्यवस्थापिकामा होस्, चाहे त्यो न्यायपालिकामा होस्।
अनि आफ्नो अनुकूल, आफ्नो स्वार्थ अनुकूल कार्यकारीका निर्णयहरू चाहिँ पास गराउनलाई गलत कानुनहरू ल्याउने र ती कानुन पार्लियामेन्टबाट चाहिँ पास गराएर लाछाप लगाएर शासन गर्ने। हेरौँ न अध्यादेशहरू, जनविरोधी अध्यादेश ल्याउने, पार्लियामेन्टबाट चाहिँ अनुमोदित गराउने। जस्तो भूमि सम्बन्धी अध्यादेश जबरजस्ती गर्न खोज्यो, राष्ट्रिय सभामा चाहिँ बहुमत नपुग्ने भएपछि ब्याक भयो, तर त्यही चिजलाई फेरि जस्ताको तस्तै विधेयकको रूपमा चाहिँ पार्लियामेन्टमा ल्याएको छ। अहिले चाहिँ तपाईँको छलफलमा छ, जहाँ चाहिँ भूमाफियाहरूलाई सहयोग हुने खालका चाहिँ प्रावधान छन्,
भनेको
अर्कोतिर चाहिँ कालाबजारीहरूलाई सहयोग हुने खालको चाहिँ अध्यादेश ल्याइयो, राजस्व ठगलाई चाहिँ मुद्दा नचलाउने खालका प्रावधानहरू, मुद्दा चलाउने प्रावधान हटाएर चाहिँ अध्यादेश ल्याइयो। यसरी चाहिँ सरकारको कालो छाया पार्लियामेन्टमा पनि, अर्कोतिर चाहिँ उता न्यायपालिकामा पनि उसको दबदबा छ, दबाब छ। अब अर्को एउटा समस्या छँदैछ हाम्रो कि अब हामीले नियुक्ति गरेका मान्छेहरू राजनीतिक दलका चाहिँ कार्यकर्तालाई न्यायपालिकामा पठाउँछौँ, राजनीतिक दलका कार्यकर्तालाई संवैधानिक आयोगहरूमा पठाउँछौँ, अनि त्यसपछि उनीहरूले स्वतन्त्र भएर काम गर्न पनि सक्दैनन्। त्यसकारण चाहिँ यो चौतर्फी चाहिँ एउटा दबाब दिने, नियन्त्रण गर्ने र एउटा चाहिँ निरङ्कुश सर्वसत्तावादी शासक जस्तो सबैलाई चाहिँ आफ्नो दबाबमा राखेर शासन चलाउने परिपाटी पद्धतिले राज्यका तीन अङ्गको बीचको चाहिँ सुमधुर सम्बन्ध पनि खलबलिएको छ र एक आपसले स्वतन्त्र तरिकाले काम गर्न पनि पाएका छैनन् र एक आपसमा राम्रो समन्वय पनि छैन।
अब त्यसो भए तपाईँले भन्नुभयो नि कार्यपालिकाको कालो बादल व्यवस्थापिकामा पनि मडारिएको छ, न्यायपालिकामा पनि मडारिएको छ। यो शब्दलाई मैले सापटी लिएर तपाईँलाई प्रश्न गर्न खोजेको, कार्यपालिकाले व्यवस्थापिकाभित्र दबाब भनेको कार्यपालिकाले दिएको बिजनेसका आधारमा उसले ऐन नियम बनाउने हो व्यवस्थापिकाले भनेको अहिले संविधान संशोधनको कुरा आइराखेको छ, 10 वर्ष भयो संविधान जारी भएको, तपाईँहरू पनि हुनुहुन्छ, तपाईँहरू विपक्षीको भूमिका निर्वाह गर्दै हुनुहुन्छ। संविधान संशोधनको कुरा गर्ने, 10 वर्षमा ऐन नियम कानुनहरू नबनाउने, यो के भइराखेको छ?
हो, त्यहाँनिर पनि गडबडी छ, त्यो पनि बेठिक छ। संविधानले बनाउनका संविधानले संविधान अनुसार बनाउनु पर्ने कानुनहरू, कतिपय कानुनहरू अहिले पनि बनेका छैनन्। एक, अहिले पनि पञ्चायतकालीन, अझ त्योभन्दा कतिपय त पञ्चायतभन्दा अगाडिका कानुनहरू अहिले प्रिभेल गरिरहेका छन्। ती कानुन अनुसार काम गर्न परिरहेको छ। जनताले चाहिँ गणतन्त्रको अनुभूति भएन भन्ने प्रश्न यहीँनिर त हो नि। संविधान अनुसार बनाउनु पर्ने, मूलत मौलिक हकको कार्यान्वयन गर्नुपर्ने कानुनहरू छिटोभन्दा छिटो बनाएर संविधानको कार्यान्वयन गर्नुपर्ने हो नि, मौलिक हकको कार्यान्वयन गर्नुपर्ने हो नि, त्यो भइरहेको छैन। बरु आफूलाई कहाँनिर के इन्ट्रेस्ट हुन्छ, कुन चाहिँ शक्तिलाई चाहिँ हामीले सहयोग गर्नुपर्ने हुन्छ, सरकारले सहयोग गर्नुपर्ने हुन्छ, कुन शक्तिको स्वार्थ पूर्ति गर्नुपर्ने हुन्छ, कुन वर्गको स्वार्थ पूर्ति गर्नुपर्ने हुन्छ, दलालहरू, नोकरशाहहरू, दलाल पुँजीपतिहरू, हैन, माफियाहरू, तस्करहरू, कालाबजारीहरूले चाहिँ जहाँनिर दबाब दिन्छन् त्यहीँनिर चाहिँ कानुन चाहिँ माथि प्रहार गर्ने र कानुनलाई छेदविच्छेद भन्नु, राम्रै कानुन पनि फेरि भत्काउने काम बरु भइरहेको छ। मैले अलि अघि अध्यादेशकै कुरा गरेँ नि,
होइन, यहाँनिर मैले भनेको अहिले पछिल्लो समय कानुनहरू बनेका छैनन्, व्यवस्थापिकाको पनि त कमजोरी छ।
होइन होइन, कानुन त व्यवस्थापिकाले आफै उत्पादन गरेर बनाउने होइन नि। व्यवस्थापिकामा त कार्यपालिकाले कानुन बनाएर ड्राफ्ट गरेर पेश गर्न पर्यो नि। कानुनको मस्यौदा गर्ने, प्रक्रिया पुर्याउने, क्याबिनेटले निर्णय गर्ने, सम्बन्धित मन्त्रालयले ल्याउने प्रस्ताव क्याबिनेटले निर्णय गर्ने, अनि संसद सचिवालयमा दर्ता गर्ने, अनि पार्लियामेन्टमा जान्छ छलफलका लागि। अनि उसले
व्यवस्था परिवर्तन भएर सङ्घीयतामा गइसकेको मुलुक, निजामती सेवा विधेयकको विषय अहिले पछिल्लो समय एकदमै तातो तातो बनेर आइराखेको छ। विद्यालय शिक्षा ऐनको त कुरै नगरौँ, प्रहरी ऐन त्यही अवस्थामा छ। भनेको गइसकेका चिजलाई पनि, बिजनेस दिएका लिएका चिजलाई पनि त्यसलाई टुङ्ग्याउन नसक्नु त व्यवस्थापिका पनि त कमजोरी हो नि।
त्यहाँ पनि सरकारकै चाहिँ हस्तक्षेप छ, किनकि सरकारले चाहिँ स्वीकार नगरेसम्म कुनै प्रावधानमा, हैन, कुनै विषयमा उसले आफ्नो अडान नछोडेसम्म वा त्यो त समिति र सरकारका बिचमा एउटा चाहिँ अन्डरस्ट्यान्डिङ त हुनु पर्यो नि। अब फेरि त सरकारी छाया त भइ नै हाल्छ, सरकारवादी दलको छाया, बहुमत त छँदैछ, जहाँ पेले पनि भयो, जहाँ जबरजस्ती गरे पनि भयो, हैन। त्यसकारण चाहिँ त्यहाँ पनि सरकारले नै मुख्य रूपमा हलो अट्काउने काम गरेको छ, सहजीकरण गर्दैन। पार्लियामेन्टले चाहिँ आफ्नो तरिकाले चाहिँ, समितिले आफ्नो तरिकाले लिन सक्दैन, किनभने दलको चाहिँ दबाब हुन्छ, व्हिप हुन्छ। अनि दुईटा दल मिलेपछि त्यहाँ समितिमा पनि बहुमत पुगिहाल्छ।
त्यसो भए यो कुलिङ पिरियडको विषय आएछ नि, निजामती सेवा विधेयक
त्यसकारण मैले अलिकति यसैमा पनि एउटा कुरा के भने, जस्तो निजामती कर्मचारी, विद्यालय व्यवस्थापन अघिल्लो सरकार, हामी सरकारमा हुँदाखेरि अगाडि बढेका विधेयकहरू पनि महत्त्वपूर्ण हुन्, ती अट्काएको अट्काइ गरिएको छ। कतिपय कानुन नै नल्याउने, ल्याएका कानुन अड्काइदिने, अगाडि नबढाउने, यो सरकारको काम।
भनेको मिनी संसद छ, समिति संसद छ, त्यसको उपसमिति पनि बनेका हुन्छन्। तपाईहरुलाई सरकारले रोकेर रोकिने चिज हो र त्यो?
ठिक छ, त्यही त भने त एउटा कुरा सरकारले सहयोग नगर्दाखेरि अड्किएका छन् कतिपय कानुन। अर्कोतिर चाहिँ संसदमा सत्ता पक्षको बहुमत समितिमा संसदमा समितिमा उपसमितिमा त उसकै छ, त्यहाँ त दबाब पर्छ हैन। तपाईँ कुलिङ पिरियडको कुरा गर्दै हुनुहुन्थ्यो, अब त्यसमा पनि त सरकारको हस्तक्षेप छ नि। समितिले चाहिँ कुलिङ पिरियड राख्नका निम्ति चाहिँ प्रस्ताव अगाडि बढाउन खोज्छ, सरकारले त्यसलाई रोकिरहन्छ। अब अहिले उसले चाहिँ समितिले नै टुङ्ग्याइसक्यो 2 वर्ष कुलिङ पिरियड राख्नु भनेर, तर चाहिँ सरकारले त्यहाँ फेरि सरकारी पार्टीहरूले त्यसलाई चेन्ज गराउन चाहिँ दबाब दिइरहेका छन् हैन। अब एउटा कुरा के हो भने यो अलिकति त्यो तहका चाहिँ ब्युरोक्राटहरू हैन, राष्ट्रिय सेवकहरू, मुख्य सचिव सचिव भइसकेका व्यक्तिहरूले सामान्य रूपमा पनि सोच्नुपर्ने हो नि। अब कतिपय व्यक्ति त कस्तो चाहिँ एउटा चाहिँ गलत परम्परा छ हाम्रोमा भने आफ्नो कार्यकालभित्रै हैन बहालवाला चाहिँ मुख्य सचिव सचिवहरू आइएनजिओको विदेशी संस्थाको नियुक्ति खान हिँड्छन्, अनि राजनीतिक नियुक्ति खान तयार हुन्छन्, खान्छन्, संवैधानिक आयोगमा जान्छन्। अरू कोही पनि पढे लेखेका छैनन्, कसैको योग्यता छैन जस्तो, हैन?
हो, यहीँनिर निजामती सेवामा बसेर जुन अहिले कुलिङ पिरियडको कुरा आइराखेको छ, तपाईँहरू विपक्षी दल हुनुहुन्छ, भन्नुहुन्छ कि सत्ता पक्षले पेलिराखेको छ, अगाडि बढ्न दिएको छैन। व्यवस्थापिका त स्वतन्त्र हो नि,
ठिक छ त, व्यवस्थापिकामा हामीले भनेकै छौँ त, हामीले चाहिँ
व्यवस्थापिका भित्रको त्यही समिति त हो नि, त्यही उपसमिति, तपाईँहरूलाई किन समस्या छ?
ठिक छ। फेरि तपाईँले त्यो दोहोऱ्याउनु भयो कि मैले के भने जस्तो कुलिङ पिरियडकै कुरा गरौँ, होइन? म भन्दै थिएँ यो त्यति लामो समय, होइन, ब्युरोक्रेसीमा रहेर काम गरेका व्यक्तिहरू 2 वर्ष फ्री हुन सकिँदैन। 2 वर्ष चुप्प लागेर बसे पनि त हुन्छ, अध्ययन गरेर बसे पनि हुन्छ, होइन? एउटा चाहिँ नागरिक भएर बसे पनि हुन्छ, रेस्ट पनि त हुन्छ। अब यो जहाँ पनि उनीको दबाब, किन चाहिँ बौद्धिक मान्छेहरू, पढे लेखेका मान्छेहरू, विद्वानहरू, वैज्ञानिकहरू किन बाहिर जान्छन् त भन्दाखेरि यहाँ त छिर्नै दिइँदैन, यस्तो सिन्डिकेट छ संवैधानिक आयोगमा, नियुक्तिहरूमा, होइन, हरेक ठाउँमा पूर्व कर्मचारीहरूले चाहिँ सिन्डिकेटको रूपमा होइन ढोका बन्द गरेका छन्, अरू बाहिर जान्छन्,
विदेश जान्छन्। ओके, योग्यता, क्षमता, दक्षता भएको व्यक्ति र केही छैन भने चाहिँ ऊ बाहिरै जाने हो।
बाहिर जानु पर्यो, अब यो बाध्यता छ। त्यसकारण चाहिँ यो कुलिङ पिरियड कुनै पनि अवस्थामा राख्नुपर्छ। हामीले पार्लियामेन्टमा पनि बोलेका छौँ, मैले बोलेको छु नि, होइन?
त्यही भएर मैले यो प्रश्न सोधेको तपाईँलाई।
त्यसपछि आएर हामीले समितिमा हाम्रो तर्फबाट चाहिँ कडाइका साथ यो कुरा राखेका छौँ र कम्तीमा पनि समितिले चाहिँ अहिले त्यो निर्णय गरेको छ। ठिक छ, अब सचिवहरूका जुलुस निस्किन थाले, नेताका घर ढोका, राजीनामा धम्की, होइन, आन्दोलन।
राजीनामासम्मका धम्की आउन थाले।
यो कस्तो देश भयो कि मुख्य सचिव सचिवहरूले आन्दोलन गर्नुपर्ने, जुलुस गर्नुपर्ने, होइन? यो त कहीँ पनि चाहिँ नैतिकता, कहीँ पनि अनुशासनको कुरा भएन। त्यसका अब त्यही त्यो दबावमा को पर्न थाले? फेरि सत्तारूढ दलका नेताहरू फोन गर्न थालिसके त समितिलाई, होइन? अब के उल्टिने हो कि भन्ने खतरा छ। त्यसकारण हामी त लडिरहेकै छौँ, पार्लियामेन्ट त म त त्यो आवाज उठाएकै छौँ, फेरि त्यहाँ पनि सत्तारूढ दलहरूको छाया पर्छ कि भन्ने नै हो खतरा त,
भनेको व्यवस्थापिकामा कार्यपालिकाको निकै दबाब छ, यसरी बुझौँ होइन,
दबाब छ कार्यपालिकाको, अनि त्यसपछि आएर सरकारी दलहरूको।
दलहरूको। ओके, त्यसो भए अर्को कुरा न्यायपालिकाको कुरा गरौँ। पछिल्लो समय न्यायपालिकाको कुरा गर्दै गर्दाखेरि चाहिँ एकजना पूर्व श्रीमानले के भन्नुभयो भन्दाखेरि कोही फसे फसोस् भन्ने अभियोजककै नीति अनुसार यो न्याय होइन, न्यायालयभित्र राजनीति भइराखेको छ भनेर उहाँले कुरा गर्नुभएको छ। अघि भन्नुभयो नि कार्यपालिकाको बादल व्यवस्थापिकामा त छँदैछ, न्यायपालिकामा जुन कुरा गर्नुभयो, पछिल्लो न्यायपालिकाको चरित्रलाई हेर्दा तपाईँलाई के लागेको छ?
हो, त्यही नै हो जो श्रीमानजीले भन्नुभयो, पूर्व श्रीमानले, उहाँले भोग्नुभयो होला नि त, हामी त बाहिरै छौँ, बाहिरबाट हेर्दा पनि त्यो देखिन्छ र भित्रकाले त यति भोगेका छन्, हामीसँग त पर्सनल्ली भन्छन् नि। अनि त्यहाँभित्रको अर्को दबाब, अर्को चाहिँ एक खालको चाहिँ उनीहरूमाथिको चाहिँ इन्क्रोचमेन्ट भन्छौँ त, यो चाहिँ कार्यपालिकाको न्यायपालिकाभित्रको इन्क्रोचमेन्ट के, होइन, एकदम चाहिँ त्यो त्यो दबाब, त्यसले के गर्यो त भन्दाखेरि न्यायपालिकालाई स्वतन्त्र न्यायपालिका, शिरमा स्वतन्त्र न्यायपालिका लेखियो, संविधानमा स्वतन्त्र न्यायपालिका लेखियो, होइन, भाषणमा स्वतन्त्र न्यायपालिका भनेर गरिन्छ, तर त्यहाँभित्र फेरि राजनीतिको छाया, राजनीतिको दबाब, सत्ताको दबाब, सरकारको दबाब, सरकारी पार्टीहरूको, सरकारी नेताहरूको दबाब व्यापक छ। उहाँहरू थेग्नै सक्नुहुन्न, थेग्न नसकेपछि त फेरि भाग्नुपर्ने हुन्छ।
भनेको त्यसो भए अहिले पछिल्लो समय यो सहकारीको विषय जति चर्चा आइराखेको छ, न्यायपालिकाका निर्णय आदेशहरूप्रति जति अलि कस्तो भने वितृष्णा जस्तो, न्यायलाई नमाने जस्तो अभिव्यक्तिहरू आउँछन् के कतै कतैबाट। हुन त न्यायालयले गरेका निर्णयलाई सर्वोपरि ठानेर हिँड्नुपर्छ, स्वतन्त्र न्यायपालिका अन्तिम निर्णय हुनेछ भनेर भनिएको छ, तर ती निर्णयप्रति पनि असन्तुष्टि केही जमात भनौँ अथवा जनता भनौँ अथवा तपाईँहरू आफै पनि त्यसमा चाहिँ अलिकता ए यस्तो भयो भन्ने हुन्छ, यो के भइराखेको छ?
त्यो देख्दा नै त्यस्तो देखिन्छ कि बाहिरबाटै हेऱ्यो भने पनि एकै खालका प्रकृतिका चाहिँ केसहरू छन्। सहकारीकै कुरा गरौँ न, अब सहकारीमा सहकारी ठगीका प्रकृति, नेचर हैन हेऱ्यो भने एकै खालका छन्, अनुसन्धान गर्नुपर्छ। अनि त्यहाँ कस्तो गर्छ, यताबाट मुद्दा चलाउँदा पनि त्यही प्रकृतिका चाहिँ केसमा कतिलाई चाहिँ पुरै थुनेर कारवाही गर्छ, त्यसमा अदालतले पनि त्यही आदेश गरिदिन्छ, दोहोऱ्याएर आदेश गर्छ हैन। अर्को छ उता मुद्दा चलाउनेदेखि लिएर आदेश गर्नेसम्म कोही चाहिँ थुनिएको थुनिएछ, कोचिएको कोचिएछ, पटक पटक। अर्कोतिर फेरि त्यही प्रकृतिको एउटा हैन दुई रात पनि चाहिँ थुनामा बस्न नपर्ने, तुरुन्तका तुरुन्त चाहिँ तारिखमा अलिकति धरौटीमा छुट्ने, स्वतन्त्र भएर हिँड्ने। अनि अदालतबाट पनि त्यस्ताको लागि चाहिँ अनि तारिखमा छोड्ने हैन, सानो धरौटीमा छोड्ने, त्यो चाहिँ लिभरेज दिने एउटा अवस्था छ कि। त्यसैबाट पनि त्यहाँ पनि अदालतभित्र पनि यता संवैधानिक आयोगहरूमा या त सरकारी निकायहरूमा त सरकारको दबदबा छँदैछ हैन, त्यो अदालतभित्र पनि सरकारको दबावका कारणले सत्तारूढ दलका आफ्ना मान्छेहरू
जोगिएका छन्।
जोगिएकै छन् हैन। अनि त्यसपछि विरोधी प्रतिपक्षी आफ्नोलाई अथवा सरकारको विरोध गर्नेहरू आफ्नै पार्टीका पनि कोचिएकै छन्। यो त दिउँसोको घाम जस्तै देखिएकै छ,
भनेको यो न्याय होइन, राजनीति हो।
राजनीति भयो। त्यसकारण अब पार्लियामेन्ट त राजनीतिक थलो नै भयो, यसै हुने भयो। न्यायालयभित्र पनि राजनीति हुन थाल्यो। सेनामा प्रमोसन हुनु बेलामा त्यहाँ राजनीति घुस्छ, प्रहरीमा त अब तमासा नै हुन्छ हैन, गभर्नरको त गाई जात्रा भइसक्यो हैन, दुनियाँका अगाडि नाङ्गो भइसक्यो हैन।
त्यो कुरै नगरौँ, गभर्नरको त कुरै नगरौँ।
अब त्यो गभर्नर कुन नैतिकताले काम गर्ने होला, कुन हैसियतले काम गर्ने, ट्याग लाग्यो हैन, एउटा प्रोफेसनल मान्छे, एउटा एकदम क्वालिफाइड मान्छे हैन गभर्नरको निम्ति हैन, त्यो ट्याग लाग्यो, अर्को हुन पाएन।
ट्याग त लाग्यो।
ए यो खालको एउटा अवस्था चाहिँ। त्यसैले मैले के भनेको भने ओभरअल हेऱ्यो भने यो गन्जागोलको अवस्था, भद्रगोलको अवस्था देखिँदैछ। यसले चाहिँ जनतामा एउटा असन्तुष्टि छ, वितृष्णा छ, आक्रोश छ। अनि त्यसलाई चाहिँ कतिपय चाहिँ प्रतिगामी तत्त्वहरू, अराजकतावादी तत्त्वहरू, दरबारिया तत्त्वहरूले त्यसलाई उपयोग गरिरहेका छन्।
म त्यहाँ आउँछु सर। यो सुशासनको विषयमा चाहिँ कस्तो हुन्छ भने राज्यले जनताहरूलाई भन्छ कि तिमी पारदर्शी बन, तिमी जे गरेका छौ जवाबदेही बन, पारदर्शी बन भन्छ। तर राज्य सञ्चालन गर्ने सञ्चालकहरू पारदर्शी र जवाबदेही भएका छन्?
छैनन्। त्यही त समस्या हो नि। पारदर्शिता, जवाबदेहिता हैन नभएर त यो समस्या भएको छ। जस्तो अहिले पछिल्लो समयमा चर्चामा आएको भिजिट भिसा काण्डको कुरा गरौँ हैन।
प्रकरण हो, यहीँनिर आउन खोजेको मैले।
अब गृह मन्त्रालयले छानी छानी डिजीहरू, विभागीय प्रमुखहरू पठाउँछ नि।
पठाउँछ
जस्तो अध्यागमनमा कस्तो पठायो, अस्ति नै त्रिपाल काण्डमा चाहिँ केस लागेका मान्छेलाई पठायो हैन, मुछिएका मान्छे पठायो।
मुछिएका।
अनि त्यो थाहा थिएन पहिले पठाउँदा। गृहमन्त्रीको ऊ चाहिँ सचिवालयमा को छ, यही भिजिट भिसा मानव तस्करी काण्डमा हैन केस लागेका मान्छे त्यहाँ छ, त्यो के थाहा थिएन? नचिनेका मान्छे आएका हुन् अनि विदेशीले पठाइदिएका थिए अथवा हामी प्रतिपक्षले त्यहाँ सचिवालयमा मान्छे नियुक्त गराइदिएका हौँ। त्यहाँनिर नैतिकताको प्रश्न जोडिँदैन। ल, गृहमन्त्रीजीले बदमासी गर्नुभएको छैन होला, उहाँ भलादमी मान्छे हुनुहुन्छ होइन, तर घेराबन्दीमा त पर्नुभयो नि, किन उहाँले नियुक्त गरेका मान्छेहरू भ्रष्टाचारमा जोडिए, उहाँको सचिवालयका मान्छेहरूमाथि प्रश्न उठ्यो होइन। अनि त्यसपछि आएर चाहिँ त्यो चाहिँ मुद्दा अगाडि बढाउन बित्तिकै कर्मचारी साट्याक सुटुक किन चाहिँ चेन्ज गरेको
रातारात फेरि।
रातारात? प्रहरी अनुसन्धानमा खटेका कर्मचारी किन चेन्ज गरेको होइन? तिनीहरूलाई त त्यहीँ कर्मचारीलाई त्यहीँ राखेर अनुसन्धान गर्नु पर्थ्यो।
अनि त्यसपछि उसलाई जोगाउनका निम्ति चेन्ज गर्न परेको छ कि निलम्बनमा राख्नु पर्थ्यो,
भनेको अख्तियारले समातिसकेको व्यक्ति र छानबिन अनुसन्धानको घेरामा परेको व्यक्तिले नै सहसचिव छवि रिजाल भन्ने कर्मचारीले विज्ञप्ति निकाल्नुहुन्छ।
विज्ञप्ति निकाल्छन्, फेरि
भनेको गृह मन्त्रालय मातहतको व्यक्ति, सहसचिव जस्तो व्यक्तिले चाहिँ जो अनुसन्धानको घेरामा छन्, आफै अनुसन्धानको घेरामा छन्, यो खालको प्रकृतिको विज्ञप्ति र गृहमन्त्रीको अभिव्यक्ति सुन्दाखेरि सुशासन, पारदर्शिता र जवाबदेहिता अलिकता बताउनुहोस् त।
आफै अनुसन्धानको घेरामा छ। त्यही त, त्यसकारण चाहिँ सुशासन त नाङ्गिसकेको छ होइन, मैले अघि नै भने। अनि पारदर्शिता र जवाबदेहिता पनि एकदम चाहिँ एक किसिमले चाहिँ मुर्झाएको छ होइन, ऊ आफै लज्जित छ कि पारदर्शिता भन्ने शब्द, उत्तरदायित्व होइन, जवाबदेहिता, उत्तरदायित्व भन्ने शब्दहरू नै लज्जाउन थालिसक्यो।
जवाबदेहिता।
त्यो हटाइदिए पनि हुन्छ डिक्सनेरीबाट। कहीँ त्यस्तो देखिँदैन, कुनै निकायमा त्यस्तो देखिँदैन, जसले जे गरे पनि भएको छ होइन। अनि नैतिकताका ठुल्ठुला कुरा गरिन्छ, कमसेकम ल ठिक छ, दलभित्रै उठिसक्यो नि प्रश्न त, गृहमन्त्रीको दलभित्रै दलका नेताले भनिसके कि राजीनामा दिनुहोस्, राजीनामा दिनुहोस्, यो अनुसन्धानलाई सहयोग गर्नुहोस्, तपाईँ आफू पनि म एकदम चाहिँ त्यो छानबिनका निम्ति तयार छु भन्नुहोस्, छानबिन गरेर क्लिन चिट लिनुहोस् न भनिसके त
राजीनामा दिँदा राम्रो हुन्छ। हेर्नुहोस् त, सुन्दाखेरि पनि डर लाग्दो, दिनको 50 लाख उठाउने रे, माथिसम्म जाने रे।
होइन।
यहाँ रोजगार नपाएर विदेश जान, त्यो पनि भिजिट भिसामा जान खोजेको मान्छेलाई दुःख दिएर उतै बस्ने, त्यो दुःख दिएर पैसा असुलेर
भिजिट भिसामा गएर उतै बस्ने, होइन होइन, अझ कार्यविधि कडा बनाउने होइन। अब त्यो चाहिँ त्यो कार्यविधिका प्रावधान चाहिँ उसले चाहिँ फुलफिल गर्नै नसकोस्, त्यो अनुसारको डकुमेन्ट उसले बनाउनै नसकोस्। अनि के गर्ने भयो? दुईवटा विकल्प हो, एउटा कि त ऊ जानै सक्दैन, अब जानै बाटै पाएन, त्यसको त्यो कार्यविधिको चाहिँ त्यो जुन कडाइपन छ कि भने चाहिँ अनि फेरि सेटिङमा पैसा बुझाउने हो, डकुमेन्ट चाहिँ दलालहरूले बनाइदिइहाल्छ
उन्न लाग्यो मिलेन, 25, 40, 3 लाख, 4 लाख लिने रे।
बाटा बाटामा।
हेर्नुहोस् त, त्यो सुन्दाखेरि पनि डर लाग्दो।
म आफै एकचोटि अस्ति चाहिँ युरोप गएको थिएँ, मेरो साथीसँगै हुनुहुन्थ्यो होइन। अब फोन गयो, यहाँ चाहिँ रोक्यो, गेटमा रोकिन्छ कि, त्यहाँ पैसा बुझाउनु पऱ्यो, त्यहाँ पैसा बुझाउनु पऱ्यो, त्यहाँ पैसा बुझाउनु पऱ्यो, अनि छिर्यो होइन। त्यो त पैसाका गेट हुन् कि, तिनी सुरक्षाका गेट होइनन् होइन, पैसाका गेट होइन।
पैसाका के
त्यो मेसो पाएकाले त्यो गर्दै जान्छ र छिरिहाल्छ। त्यो मेसो नभएको सामान्य मान्छेले त्यो मेसो पाउँदैन, रोकिन्छ, फर्किन्छ, टिकट काटिसकेको छ अनि ऊ चाहिँ फर्किन्छ।
के हो
कतिपय मान्छे फर्किएको, मैले त्यो साथीको कुरा गरेँ नि। अब श्रम स्वीकृति लिएको मान्छे समेत फर्किनुपर्छ।
फर्किन पर्छ।
त्यसकारण चाहिँ यो त यस्तो नाङ्गो भयो के, जताततै नाङ्गो। अनि नाङ्गो तरिकाले संस्थागत रूपमा सेटिङमा भ्रष्टाचार त यो बिगबिगी भयो कि, भयावह भयो।
अब सुन्नुहोस् है, अब त्यसो भए
त्यसकारण चाहिँ यहीँनिर यही भिजिट भिसाको चाहिँ प्रकरणमा पनि गृहमन्त्रीले राजीनामा दिनुपर्छ र यो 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 चाहिँ लहरो जहाँ जहाँसम्म जान्छ त्यसको चाहिँ एकदम निष्पक्ष तरिकाले, पारदर्शी तरिकाले छानबिन गर्ने निकायलाई पनि त्यसरी सहजता दिने र अनि यसको चाहिँ एउटा छिनोफानो गर्नुपर्छ।
सुशासन, भ्रष्टाचार, यी सबै चिजलाई हेर्दाखेरि यो त एउटा पाटो भयो। विकास निर्माणको कुरा गर्दाखेरि पनि एकदमै उत्साहित थियौँ हामीहरू त, ए बन्यो अन्तर्राष्ट्रिय विमानस्थल, पोखरामा पनि बन्यो, लुम्बिनीसँग रिलेटेड भएको भैरवामा पनि बन्यो भनेर। अहिले हामी सुन्दाखेरि हामी आफै चकित छौँ कि भनेको विकास निर्माण पनि यो खालको हुन्छ र?
अब पोखरा विमानस्थल त्यो
तपाईँको सांसद त बडा गजबले अहिले छाइराख्नु भएको छ मिडियामा, सञ्चार माध्यममा, सामाजिक सञ्जालमा। यो के हो यो?
अब त्यो त के हो त्यो उहाँले नै सोध्नु।
होइन होइन, पर्खनुहोस् न, मैले भन्न खोजेको भ्रष्टाचार यतिसम्मको अनियमितता के भन्नुहुन्छ?
हो, त्यसकारण चाहिँ जस्तो पोखरा विमानस्थल त्यो चाहिँ त्यसको लगत इस्टिमेटमै बदमासी गरियो, लगत इस्टिमेट बढाइयो होइन। अब कस्तोसम्म छ भने कुनै योजना स्वीकृत हुन्छ, विदेशीले सहयोग गर्ने होला, हाम्रो देशकै बजेटबाट परेको होला, होइन, जेसुकै होला, योजना चाहिँ स्वीकृत भयो।
ऋणै लिने होला।
त्यसपछि नै त्यो योजनामा चलखेल सुरु हुन्छ, कसरी चाहिँ खाने भन्ने मात्रै चाहिँ दाउपेच हुन्छ। अब त्यही पोखरा विमानस्थल, त्यसको लागत बढाइयो, होइन, त्यसको इस्टिमेट चेन्ज गरियो, लागत बढाइयो, त्यो के भयो, कमिसनका लागि गरियो, हाकाहाकी त्यो गरिएको छ। कुनै योजना कस्तो हुन्छ, एउटा योजना छ, ठेक्का खोल्नु पर्यो, जस्तो मदन भण्डारी छ क्या रोल्पा सल्यान खण्डको, त्यो म आफै मन्त्री हुने बेला दुईवटा प्याकेज बनाएर टेन्डर गर्नका निम्ति तयारी भएको थियो। त्यसपछि के भयो, त्यो चाहिँ मदन भण्डारीको चाहिँ आयोजना प्रमुखलाई चेन्ज गरेर त्यो दुईवटा प्याकेजलाई एउटै बनाएर मर्ज गरेर
तपाईँले दुईटा बनाउनु भएको थियो।
सिन्डिकेट गरेर थोरै मात्रै 6-7 जना 7-8वटा कति कम्पनी छन्, त्यो ठुलो 4 अरब 50 करोडको, त्यसमा चाहिँ त्यो सेटिङ गरेर एउटै प्याकेज जबरजस्ती, त्यो एउटै ठेक्का जबरजस्ती, होइन। अनि त्यसपछि त्यहाँ फेरि ती ठेकदार त्यो थोरैको बिचमा प्रतिस्पर्धा हुन्थ्यो, उनीहरूलाई पनि प्रतिस्पर्धा गर्न नदिएर एउटैलाई जबरजस्ती, होइन, फुल रेटमा 1 अरबभन्दा बढी त क्षति भयो नि राष्ट्रको। कम्पिटिसन भएको भए त एउटै भए पनि, दुईवटा भए त 100 जति कम्पनीहरूले प्रतिस्पर्धा गर्थे धेरै बिलोमा जान सक्थ्यो। अब एउटै बनाउँदा पनि कमसेकम 7-8वटा चाहिँ कम्पनीहरूले प्रतिस्पर्धा गरेको भए 20-25% बिलो गएको भए त, होइन, अनि त्यो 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 रकम त राज्य कोषमा जोगिन्थ्यो नि।
तर यो सब बाँडफाँड भनेको बेथिति छ, अनियमितता छ।
त्यो बाँडफाँड भयो। यस्तो छ, होइन, व्यथिति छ। एउटा उदाहरण एकदम हाकाहाकी छ के, देखिएकै छ त, होइन।
अब यी सबै चिजलाई तपाईँहरूको भूमिका के हो त त्यसो भए प्रतिपक्ष?
हो, हामी प्रतिपक्षको हिसाबले यति बेला संसदमा यी विषयमा कडाइका साथ हामी बोलिरहेकै छौँ। अझै पुगेको छैन भन्छन् जनता, प्रतिपक्षको आवाज अझै अझै कमजोर भयो, अझै सशक्त बनाऊ। अलिकति बोल्दाखेरि त केही हुन्छ नि, जस्तो हामीले यो पूर्व विशिष्ट पदाधिकारीहरूको सुविधा बढाउने कानुन ल्याउन थाल्यो सरकारले, हामीले संसदमा कडाइका साथ आवाज उठायौँ, घनघोर आवाज उठायौँ, ब्याक भयो, होइन। कमसेकम चाहिँ तपाईँको चाहिँ भूमि सम्बन्धी अध्यादेश रोकियो, अहिले फेरि कानुन ल्याउन थालिसक्यो, होइन, ल्याइसक्यो।
ल्याइएको छ विधेयक त।
हामी त्यहाँ आवाज उठाउँछौँ। एक अर्को कुरा, हामी जनताको बिचमा, हाम्रो पार्टीले त सुशासन र रोजगारीका लागि भनेर आन्दोलनको अभियानै चलाएको छ। हामी आन्दोलनमा छौँ, अभियानमा छौँ, जनताको बिचमा छौँ। हामी जनस्तरबाट पनि दबाब दिने अनि संसदमा पनि हामी चाहिँ दबाब दिने र यस्ता गलत कुराको विरुद्ध लड्ने
तर यो लड्ने भन्दै गर्दा कति कति समय लड्नुहुन्छ? यो भएन, यी नेताहरूले काम गरेनन्, यो यतिसम्मको व्यथिति छ, यतिसम्मको सुशासन छैन, यतिसम्मको जवाफदेहिता छैन, यतिसम्मको पारदर्शिता छैन। यही बेलामा नेपाल ग्रे लिस्टमा छ।
हो। अब ब्ल्याक लिस्टमा जाँदैछ सम्पत्ति शुद्धिकरण हो, सम्पत्ति शुद्धिकरणमा ग्रे लिस्टमा त चढिसक्यो, अब ब्ल्याक लिस्टतिर जाँदैछ अन्तर्राष्ट्रिय रूपमा त, होइन।
यही अवस्थाले त परिस्थिति भनेको निकास निस्कन्छ त, देशले निकास निकाल्छ।
ऊ चाहिँ हाम्रो ऊ चाहिँ हवाई सेवाको कुरा गरौँ, सम्पत्ति शुद्धिकरणको कुरा गरौँ, हरेक क्षेत्र अन्तर्राष्ट्रिय रूपमा चाहिँ हाम्रो प्रतिष्ठा एकदम खतम हुँदै गइरहेछ, बिग्रिँदै गएको छ।
हरेक क्षेत्र हेर्नुहोस् न, अब यसलाई निकाल्ने कसले त?
अब भ्रष्टाचार हुने, धेरै भ्रष्टाचार हुने मुलुकको सूचीमा छ। त्यसकारण चाहिँ यसको निकास भनेको वास्तवमा हामीले भनेका छौँ नि, एक किसिमले अब रिथिङ्क नगरी, होइन, सबैले चाहिँ एकदम मनन नगरी, कि त अब मनन गर्नु पर्यो लिडरसिपले। अब नेता त बाहिर विदेशबाट खोजेर ल्याएर पनि भएन, यिनै हुन्। बदमासी गरेकालाई कारवाही गरौँ। हामीले भनेका छौँ नि, आजसम्म 46 पछि सत्ताका विभिन्न महत्त्वपूर्ण ठाउँहरूमा पुगेका, होइन, जस ओहदामा पुगेका, सुविधामा पुगेका, त्यो पूर्व राजा होला, पूर्व राष्ट्रपति होला, पूर्व प्रधानमन्त्री होला, पूर्व मन्त्रीहरू होला, अहिलेका चाहिँ राष्ट्रपति प्रधानमन्त्री लगायत होलान्, तिनीहरूको चाहिँ सम्पत्ति छानबिन गरौँ। त्यसका निम्ति एउटा शक्तिशाली आयोग बनाऊ, शक्तिशाली सम्पत्ति छानबिन आयोग कानुनी प्रबन्धसहितको, भनेको कानुन बनाएर, ऐन बनाएर। ल सरकार चाहिँ जनविरोधी कानुन ल्याउँदाखेरि अध्यादेश ल्याउँछ, होइन। मेरो चाहिँ एकदम सरकारलाई चाहिँ चुनौती छ, एक किसिमको चाहिँ अनुरोध पनि छ, सरकारसँग आँट छ भने शक्तिशाली उच्च स्तरीय शक्तिशाली सम्पत्ति छानबिन आयोग गठन गर्ने अध्यादेश ल्याओस्।
11 महिना भयो, अहिलेसम्म सम्पत्ति सार्वजनिक भएको छैन मन्त्रीहरूको।
सार्वजनिकै गर्दैन होइन, प्रधानमन्त्री मन्त्रीका चाहिँ सम्पत्ति छानबिन सार्वजनिक गर्दैन। हामी नै पनि त क्याबिनेटमा गएका हौँ, क्याबिनेटमा जान बित्तिकै हामीले सम्पत्ति सार्वजनिक गऱ्यौँ, बुझायौँ, सार्वजनिक गऱ्यौँ होइन।
बुझाएका थियौँ, देखाएका थियौँ।
त्यसपछि निस्किने बित्तिकै पनि हामीले सार्वजनिक गऱ्यौँ।
अहिले यो सरकारले किन नगरे हो?
त्यसकारण चाहिँ मैले भनेको अध्यादेश ल्याओस्, सम्पत्ति छानबिन आयोग बनाउनलाई यस्तामा अध्यादेश ल्याओस् न, अध्यादेश ल्याओस्, आयोग गठन गरौँ, भोलिदेखि नै छानबिन गरौँ, गलत गर्नेहरू चाहिँ कठघरामा जाउन्, अनि चाहिँ अरू पनि चाहिँ सचेत बनुन् र सच्याउन्।
अब एउटा कुरा
त्यसो भयो भने यो देश ठिक ढङ्गले अगाडि जान सक्छ।
मैले यसमा एउटा सिक्वेन्स जोड्न खोजेको, बुर्किना फासो यो विश्वको एउटा देश हो, त्यो अत्यन्तै गरिब, अत्यन्तै अत्यन्तै ठुलो भ्रष्टाचार भएको र सुन उत्पादन अति राम्रो हुने त्यहाँ।
गरिब, अत्यन्तै ठुलो भ्रष्टाचार भएको देश,
अहिले
स्रोत धेरै
स्रोत राम्रो भएको, प्राकृतिक स्रोत राम्रो भएको देश कङ्गाल भएको अवस्था।
यस
अहिले 35 वर्षको त्यो इब्राहिम नाम गरेको व्यक्ति अहिले राजनीतिमा आइसकेपछिको त्यो राजनीतिक परिदृश्यलाई नै उसले चेन्ज गरेको छ कि जस्तै हाम्रो नेपालमा धरानका उपमेयर हर्क साम्पाङले जुन आफ्नो दिनदिनैको जुन त्यो मेहनत छ, त्यो मेहनत त्यहाँ त्यो इब्राहिममा देखियो भनेपछि त्यस्तो मुलुक त एउटा व्यक्तिको सोचले त्यो हुन सक्ने रहेछ भनेपछि हामीले 62-63 को आन्दोलन 10 वर्षको सशस्त्र द्वन्द्व सबै गरेर हामी यो गर्छौँ है भनेर आउँदै गर्दा 20 वर्षको अवधिमा तपाईँले अघि भनेका केही पनि भएन, गन्जा गोलै भयो भन्दै गर्दा तपाईँहरू त तपाईँहरूको क्षमतामाथि, योग्यतामाथि, तपाईँहरूको व्यवस्थापनमाथि त प्रश्न उठाउन पर्यो नि जनताले।
हो, है त्यही भएर त भनेको नि। एउटा कुरा के भने केही पनि भएको छैन भनेर चाहिँ त्यो निराशा बाँड्ने कुरा मात्रै त हुँदैन, केही त भयो। पछिल्लो समयमा धेरै कुरा बिग्रिँदै गयो होइन। झन् यो चाहिँ यो एउटा भनाइ छ कि दुईवटा हात्ती मिल्यो भने अनि के अरे दुईवटा हात्ती मिल्यो भने पनि चाहिँ बालीको नाश, लड्यो भने पनि बालीको नाश। हिजो लडेर चाहिँ बर्बाद गरे देश, अहिले मिलेर बर्बाद गर्ने भयो कि होइन। अनि अब यो
भनेको दुईटा हात्ती मिल्दाखेरि पनि समस्या, छुटिँदा पनि समस्या। अब त्यसो भए यसको निकास के हो त?
अब साँच्चीकै चाहिँ नै होइन, एउटा कुरा के भने मैले भने नि, सम्पत्ति छानबिन आयोग बनाऊ, भ्रष्टाचारीलाई कारवाही हुन्छ भन्ने विश्वास दिउँ जनतालाई, अपिल गरौँ।
कि साना साना हात्ती मिल्ने कि एउटा ठुलो हात्ती समात्ने कि?
उस्तै पर्दाखेरि सर्वदलीय राष्ट्रिय सहमतिको सरकार बनाऊ होइन, सबै बसौँ न, अनि सबै बसेर राष्ट्रको निम्ति चिन्ता गरौँ, नयाँ ढङ्गले सोचौँ। प्रतिगामीहरूले यसरी चाहिँ टाउको उठाइरहेका छन्, अराजकतावादीहरू चाहिँ सडकमा छन्, देश कङ्गाल हुँदै गइरहेको छ, जनतामा आक्रोश असन्तुष्टि छ। ल हामी दलहरू विगतका कमी कमजोरी हामी सच्याउँछौँ, एउटा व्हाइट पेपर जारी गरौँ, श्वेतपत्र जारी गरौँ, विगतमा हामीले यी राम्रा काम गऱ्यौँ, यी गलत गऱ्यौँ होइन, राम्रा कामहरूलाई हामी संरक्षण गर्छौँ, गलत कुराहरू अब हामी सच्याउँछौँ भनेर अगाडि बढौँ, मिलौँ।
त्यो ल्याकत छ।
हो, त्यता नगए त सुखै छैन, नत्र त हामी बर्बाद हुन्छ।
अब यी सबै चिजलाई हुँदा बर्बाद हुन्छ शब्द क्या मिठो निकाल्नुभयो। बर्बाद गराउने तयारीमा जेठ 15 गते राजावादीहरू निस्कँदैछन्। हिजो देखेको थिएँ मैले, राजाले त त्यो नारायणहिटी कसरी प्रवेश गर्ने भनेर नारायणहिटी प्रवेशको प्र्याक्टिस पनि गर्नुभयो अरे भन्ने सुनेको छु होइन, पूजाको नाममा त्यो प्र्याक्टिस चाहिँ भयो अरे भन्ने सुनेको छु।
पूजा गर्ने नाममा।
राजावादीहरूले निर्णायक आन्दोलन भनेका छन्, गणतन्त्र दिवसकै दिन यो कुरा गरिएको छ। हुँदै नभएको केही होइन, भएको छ, तर पछिल्लो समय बिग्रियो भनेर जसरी तपाईँले भन्नुभयो नि, राष्ट्रिय सहमतिको कुरा पनि गर्नुभयो। 15 पछि के होला सर यही परिवेशमा?
अब एउटा कुरा के हो भने जस्तो चाहिँ यति बेला ज्ञानेन्द्र र ज्ञानेन्द्रका आसेपासेहरू गैर संवैधानिक गैर कानुनी काम गरिरहेका छन्। ज्ञानेन्द्र नागरिक हुन्, अहिले
नागरिक हुन्,
उनको नागरिकको हैसियत हो, राज्यले सुरक्षा दिएको छ, तर उनी चाहिँ राजा भनेर बोलिरहेका छन्। अहिलेको संविधानमा, अहिलेको व्यवस्थामा कहीँ राजाको परिकल्पना छैन, राजा चिन्दैन संविधानले।
राजै चिन्दैन।
म राजा भन्न कसैले पाउँदैन, त्यो गैर संवैधानिक हो, उनलाई कारवाही गर्नुपर्छ।
तर चिन्छ नि त, सार्वभौम सत्ता सम्पन्न जनता भन्दा जनताले आफूले आफूलाई म हो भन्न त पाउँछ नि त। फेरि
होइन, जनता सार्वभौम सत्ता हो। कुनै वंशबाट बन्ने राजा, बनेको राजा त्यो चाहिँ तपाईँको पराजित भएर हारेर जनतामा चाहिँ पुगिसकेको, नागरिकमा परिणत भइसकेको व्यक्ति म राजा भन्न पाउँछ? एउटा कुनै व्यक्तिले, एउटा कुनै चाहिँ नागरिकले म असही हुँ भन्यो भने उसलाई चाहिँ मुद्दा लाग्छ, कारवाही हुन्छ, उसले चाहिँ अख्तियारको दुरुपयोग गर्यो भनिन्छ। अनि ज्ञानेन्द्रले म राजा हुँ भन्न पाउँछ? अर्को कसैले यो फलानु राजा हो त्यसलाई नारायणहिटी भित्र लिन्छु भन्न पाउँछ?
जनताको नासो जनतालाई सुम्पी, तपाईहरुले बेइमानी गर्नुभयो रे, राजदण्ड र श्रीपेश त्यहाँ छोडेर म सामान्य नागरिक भएर बस्छु भनेको तपाईहरुले कामै नलाग्दो काम गर्नुभयो पछिल्लो समय।
सुम्पी आफै नै उनी होइन अहिले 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 त ठिक छ,
त्यसकारण चाहिँ राजा आउनु पर्यो, यो राजा नआइकन हुनेवाला छैन, देश एकदमै अप्ठ्यारो स्थितिमा छ, यसरी चल्दैन भनेर चाहिँ आम जनता बोल्न थाले के अहिले,
कठै बिचरा जनता बोलेको होइन, यो अहिलेकाले राम्रो गरेका छैनन् कि, यो त ठिक छ, यो कुरा जसले भने पनि त्यो कुरा चाहिँ भ्यालिड छ।
होइन?
तर उनीहरूले के गरेका थिए नि, एउटा कुरा दरबारको कुरा गरौँ। राजा रानीले त्यति बेलाका राजा रानीले छोरी जन्माए, पहिलो सन्तान राजा हुन पाउँथ्यो, पहिलो पुरुष, पहिलो छोरो होइन, ज्येष्ठ सुपुत्र राजा हुने, त्यो डिस्क्रिमिनेसन होइन, त्यही थियो भित्रै वंशबाट वंशीय शासन होइन, छोरी पनि तपाईँको चाहिँ राजा हुन पाउनु।
ज्येष्ठ सुपुत्र भनौँ न। होइन, त्यो थियो। अहिले 21औं शताब्दीको राजा हो, हामीलाई छोडे।
अर्को कुरा होइन,
स्पेनमा पनि राजा छन्, जापानमा पनि राजा छन्, थाइल्यान्डमा पनि राजा छन्, बेलायतमा पनि राजा छन्, कम्बोडियामा पनि राजा छन्। यस्ता राजा भएर राख्न पर्ने भयो, राजा बिना देश बच्ने भएन भन्नेहरू छन् कि अहिले। त्यही भएर भनेको
त्यहाँको एउटा परिस्थिति हो, त्यहाँको वस्तुगत अवस्था होइन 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 राजा त्यहाँका जो संवैधानिक राजा बनाएर राखिएका छन् तिनीहरूले त्यो नैतिक धरातल कायम गरे होलान्, तिनीहरूको विगत चाहिँ यहाँको लुटेरा राजतन्त्र जस्तो थिएन होला होइन, कुनै बेला सुलीमा चढाएका पनि त छन् नि त्यहाँ राजतन्त्र राजालाई, होइन छ।
के नेपालको परिस्थिति के लुट्ने मात्रै परिस्थिति हो? छन्, इतिहास त छ नि। त्यही सुलीमा चढाएकाले फेरि ल्याएर राखेका पनि त छन् नि इतिहास।
अब ओ तिनीलाई होइन नि, त्यस्तो होइन। र अब यहाँको परिस्थिति, हामी अरू दुनियाँको कुरा गर्ने भन्दा पनि यहाँको कुरा गरौँ न। राजा, राजतन्त्र, राज संस्था हुने बेला देशले के पायो? त्यति बेला भ्रष्टाचार थिएन?
यति साह्रो त थिएन भन्छन्।
त्यति एकदम थियो, भ्रष्टाचार थियो, लुटतन्त्र थियो। नेपालका मूर्तिहरू होइन डोजर लगाएर उक्काउने, विदेश पठाउने होइन, बिक्री गर्ने, त्यो राजा राजाका सन्तानहरूले गरेका होइनन्। अफिम लगायतका लागु पदार्थहरू देशभित्र भित्र्याएर तस्करी गर्ने काम उनीहरूले गरेका होइनन्। निकुञ्ज र त म चाहिँ आरक्षित क्षेत्रका चाहिँ बहुमूल्य चाहिँ वन्यजन्तु होइन, सेना मार्फत त्यहाँका वन्यजन्तु, त्यहाँका चाहिँ जडीबुटीहरू, काठहरू तस्करी गर्ने काम राजतन्त्रले गरेको होइन। जनतालाई बोल्न नदिएर पुरै चाहिँ जो बोल्यो त्यसलाई चाहिँ हत्या गर्ने काम राजतन्त्रले गरेको होइन। हुँदा हुँदा आफैभित्र सत्ताको लागि होइन, सत्ताको लागि मारामार गर्ने होइन, रक्तपात गर्ने, त्यो वंशै सिद्धिने, त्यो त रक्तपात पूर्ण इतिहास छ राजतन्त्रको।
वंशै सकाउने होइन। विगत हेर्दा र अहिले
त्यसकारण राजतन्त्र अब फेरि ल्याउने कुरा, आउने कुरा अकल्पनीय कुरा हो, दिवा स्वप्न हो। यो चाहिँ दाह संस्कार भइसक्यो, मसान घाट पुगिसक्यो।
मसानघाट पुगिसक्यो भन्नुहुन्छ, छाता ओढेर हिँडिराखेका छ, यत्रो यत्रो आन्दोलन गर्ने तयारी भइराखेका छ।
अनि हो राष्ट्र होइन, उनलाई त छाता ओढेर हिँड्ने नागरिक बनायौँ। अब न्यु खोजेपछि अब यो सरकार गतिलो हुन्थ्यो भने नारायणहिटी छिर्न नदिने हो। यो सरकार गतिलो हुन्थ्यो भने त्यस्ता चाहिँ गैर संवैधानिक काम गर्नेहरूलाई चाहिँ कारवाही गर्नुपर्ने हो। मसान घाट गएको चिज अब मसान भएर तर्साउँछ अलिअलि होइन, राजतन्त्रको भूतले अलिअलि चाहिँ तर्साउला, तर त्यो यथार्थतामा फेरि फर्किने, फेरि पुनर्स्थापित हुने यो कुनै सम्भावना पनि छैन। यो अकल्पनीय कुरा हो, यो सम्भव छैन।
जेठ मसान्तभित्रको निर्णायक आन्दोलन भनेर भनिएको छ।
जनताले राजा खोजेका होइनन्, जनताले राजतन्त्र खोजेका होइनन्, जनताले सुशासन खोजेका हुन्, रोजगारी खोजेका हुन्, गणतन्त्रको अनुभूति खोजेका हुन्। लैजाने त्यतापट्टि हो।
गणतन्त्रलाई अझै सुदृढ गर्ने
भनेको लैजाने त्यतापट्टि हो, जानु भएको छ कतापट्टि त? त्यसो भए
हो। त्यही त, त्यता नजाने कुराको विरुद्धमा छौँ हामी। फेरि जनताले नै त्यो ट्र्याकमा ल्याउँछन्, ठेगानमा ल्याउँछन्।
दुई ठुला दल त्यहाँ छन्, जनता के अरे सरकार ट्र्याकमा गएन भन्नुहुन्छ तपाईँहरू आफै,
जनता जन अदालत होइन होइन, यो एक माघले जाडो जाँदैन, केही छैन। यो केही दिन चाहिँ चुरीफुरी गर्न दिनुहोस् न। जनआन्दोलन, अब राजावादीहरूले जनआन्दोलन भन्छन् कि लाजमर्दो कुरा हो नि।
निर्णायक भन्नेका छन् अझै।
जनआन्दोलनलाई दबाउने, प्रतिकार गर्ने होइन, जनआन्दोलनमाथि गोली चलाउनेहरूले जनआन्दोलन अरे।
त्यसो भए यो व्यवस्था
अब बरु के हो भने यो सरकार, यो सत्ता यसरी नै चाहिँ फासिस्ट हुँदै जाने, यसरी नै भ्रष्टीकरण हुँदै जाने होइन, सडकमा अराजकता मचिँदै जाने हो भने जनता साँच्चीकै जनआन्दोलनमा उत्रिन्छन्। जनता नै निर्णायक हुन् होइन, जनअदालतले फैसला गर्छ।
अब
हिजो पनि जनआन्दोलनले सबैलाई ठेगान लगाएको हो।
नेताहरू, केही नेताहरू भन्नुहुन्छ कि जो अहिले व्यवस्थापनमा छ, व्यवस्थापकीय भूमिका निर्वाह गरेको छ, कार्यकारीको भूमिका निर्वाह गरेको छ, यो व्यवस्थालाई टेकेर र यो व्यवस्थाका लागि गरेको जुन मेहनत छ त्यो मेहनत त्यति आशा लाग्दो थिएन, जसका कारण तपाईँले अघि भने जस्तो यो सरकार गतिलो हुन्थ्यो भने नारायणहिटी छिर्नै दिन हुन्थेन। राजा नारायणहिटी छिरेका छन्, बकाइदाले हिँडेका छन्, त्यति चर्चा हुँदैन भनेको कहीँ कतै केही छ गडबड?
होइन होइन, अब गडबड छ कि छैन त्यो त पुष्टि होला, तर विगत चाहिँ तपाईँले भने जस्तै पनि छ। बैलगाडा चढेर चाहिँ अमेरिका पुग्न सकिँदैन। गणतन्त्र ल्याउने कुरा भनेको बैलगाडा चढेर अमेरिका पुग्ने कुरा जस्तै हो भन्नेहरू सत्तामा छन्।
वीरेन्द्र हो भने त ठिक छ भन्ने पनि छन् गरे, चर्चा त्यो पनि आयो, विज्ञप्ति नै निकाल्न पर्यो।
कतिपय हृदयनेर हो भने ठिक छ भन्नेहरू पनि छन्। कतिपय चाहिँ यो त चाहिँ के अरे हिन्दू राष्ट्र बनाउनुपर्छ, त्यही भएर संवैधानिक राजा चाहिन्छ भन्नेहरू पनि छन्। तर ती जम्मै कुरा, जम्मै खेल, जम्मै षड्यन्त्र जनताको शक्तिका अगाडि हिजो झुके जस्तै, हिजो हारे जस्तै आज पराजित हुन्छ। यसमा चाहिँ दुविधामा रहनै पर्दैन।
के भनेको राजा आउँदैनन् भन्ने हो?
राजा, राज संस्था, राजतन्त्र यो सम्भव कुरै होइन,
भनेको अहिले राजावादीको जुन आन्दोलन छ यो चाहिँ सफल हुँदैन भन्ने हो।
कुनै हालतमा सफल हुँदैन।
आन्दोलन त सत्ता पक्ष र त्यो व्यवस्थाका व्यक्तिहरूले त केही हुँदैन भन्ने नै हो नि।
देखिसक्यो नि, होइन देखिसक्यो नि आन्दोलनमा कस्ता मान्छे, होइन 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 होइन,
यो देशमा गणतन्त्र आउँछ, लोकतन्त्र आउँछ, सङ्घीयता आउँछ भनेर कसरी कल्पना गरेका थियो र?
चैत्र 15 गते समाजवादी मोर्चाले गरेको कार्यक्रममा लाखौँ मान्छे आए, अनुशासित भद्र साँच्चीकै जनता आए। त्यही दिन चाहिँ तिनकुनेमा देखिसक्यो भने त्यो राजा आउनुपर्छ भन्नेहरू कस्ता हुन्छन् होइन?
हो, त्यहाँनिर मिस्टेक भयो, अब सच्चिएर जान्छौँ भन्नुभएको छ कि उहाँहरू त?
नै हेरौँला नि त्यो पनि, हेरौँला नि त्यो पनि होइन। अनि
हेरौँला भनेको के हो, प्रतिकार गर्ने हो तपाईँहरू?
नै प्रतिकार गर्न पर्दैन क्या, यो अटोमेटिकल्ली चाहिँ यो चाहिँ फ्युज हुन्छ, सिद्धिन्छ। त्यो कुरै गर्न पर्दैन, जनता त्यसमा संलग्नै हुँदैनन् होइन। एउटै जुलुसमा गएका एउटाको चाहिँ सिक्री अर्काले चोरेर लिन्छ होइन। तपाईँ जडीबुटी कारखानामा चाहिँ आगो लगाइन्छ, व्यवसाय केन्द्रमा चाहिँ लुटपाट गरिन्छ, बियरका बोतल रक्सीका बोतल लुटेर हिँडिन्छ, पार्टी कार्यालयमा चाहिँ आक्रमण गरिन्छ, भनेपछि मिडियाहरूमा आक्रमण गरिन्छ, मान्छेलाई चाहिँ कोठामा थुनेर बाहिरबाट चाहिँ चुकुल लगाएर आगो लगाइन्छ। विभत्स घटना त हामीले देखिसक्यौँ नि। अझ त्यो चाहिँ तपाईँको त्यो एयरपोर्टको त्यो जुन फ्युल सेन्टर हो त्यहाँ चाहिँ आगो लगाउन खोजिएको थियो, के हुन्थ्यो होला, आधा काठमाडौँ चाहिँ जल्थ्यो होला।
अब त्यसो
यस्ता अराजक तत्त्वहरूले जनआन्दोलन गर्छौँ भनेर त्यो सम्भव कुरा हो
ओके, होइन खिसीटिउरी गर्नुहोस्, तर चाहिँ आन्दोलन भनेको चाहिँ झिल्कोबाट सुरु हुन्छ भन्छन्, त्यसमा चाहिँ तपाईँहरू सच्चिनुपर्छ, नसच्चिकन राम्रो हुँदैन भन्ने कुरा हो।
होइन। झिलको त जनआन्दोलन जनताका मुद्दाहरूमा, जनताका मुद्दाहरूमा चाहिँ झिल्कोबाट पनि चाहिँ डढेलो लाग्छ होइन। यो जनताको मुद्दा हो र जनतालाई सरोकार छ। जनताले फेरि पनि म भन्छु, जनताले त रोजगारी खोजेका छन्, जनताले सुशासन खोजेका छन्, जनताले चाहिँ गणतन्त्रको अनुभूति हो, त्यसका निम्ति हुन्छ क्या जनआन्दोलन।
गणतन्त्रको अनुभूति गर्न खोजेका छन्, त्यति हो नि। त्यो अनुभूति तपाईँहरूले अब दिनुहुन्छ त
होइन, हामी हाम्रो तहबाट हामी सत्तामा जाँदा 9 महिने सरकार हेर्नुहोस् न कति उत्साह थियो। हामी सत्तामा गएको बेला कमसेकम चाहिँ बेटर थियो योभन्दा होइन। हामी सक्छौँ, त्यसकारण हो तिनीहरूले सकेन, नसक्नेहरूलाई चाहिँ बढार्नु पर्यो।
भनेको यिनीहरूले सकेनन्। कहिले बढार्नुहुन्छ त्यसो भए?
त्यो जनआन्दोलनले बढार्छ। जनआन्दोलन, खास जनआन्दोलन त्यति बेला हुन्छ कि
पर्खिएरै बस्ने हो अब त्यसो भए?
होइन, पर्खिने होइन, जनता जाग्न थालिसकेका छन्, असन्तुष्टि छ, आक्रोश छ।
20 वर्ष भइसक्यो सर। हो?
जनता अब दुधको दुध पानी छुट्याउन सक्षम छन्, सचेत छन्, काबिल छन् र जनताले नै यो धेरै कुराको छिनोफानो फेरि पनि गर्छ।
यो देश बिगारेको भनेकै कम्युनिस्टहरूले भन्छन्।
भन्न त जसले जे गरे पनि भयो, कम्युनिस्ट
2074मा नेकपा बनिसकेपछि अहिलेसम्म यो व्यवस्थालाई राम्रोसँग कार्यान्वयन गरेको भए यो अवस्था आउँथेन।
कतिपय नक्कली कम्युनिस्टहरूले बिगारेका पनि छन्। कम्युनिस्टका नाममा चाहिँ प्रतिगामी कदमहरू पनि चालिए, के के गरिए। त्यसकारण कम्युनिस्ट वा अर्को गैर कम्युनिस्ट भन्ने भन्दा पनि कतिपय दल, कतिपय लिडरसिपले यो देश बिगार्यो, त्यसको छानबिन गरौँ के, होइन?
त्यो कतिपय लिडरसिप भनेको को हो?
छ नि त, त्यो भन्नै पर्दैन नि। सत्तामा बस्नेहरू कसको बेलामा को सत्तामा बसेको बेला के भयो भन्ने कुरा त फेरि पनि एकदम चाहिँ छर्लङ्ग छैन र।
त्यसो भए मलाई अन्त्यमा एउटा प्रश्नको जवाब दिनु। अहिले पछिल्लो समयमा पूर्व राष्ट्रपति उपराष्ट्रपतिको पार्टीमा प्रवेशको चर्चा, माओवादीले त उपराष्ट्रपतिलाई प्रवेश गराइसक्यो, एमालेमा पूर्व राष्ट्रपतिको चर्चा छ, अहिले उहाँ चीन भ्रमणमा जानुभएको छ
एमालेको टिमको नेतृत्व गरेर।
एमालेको टिमको नेतृत्व गरेर। यो टिम पनि कस्तो छ भन्ने कुरा त्यहाँ देखिन्छ। तर तपाईहरुलाई के लाग्छ, फेरि कम्युनिस्टहरू एक हुने सम्भावना छ?
पहिलो कुरा त राष्ट्रपति उपराष्ट्रपति जस्तो सम्मानित पदमा पुगेका मान्छेहरू राजनीतिमा फर्किनु अनैतिक कुरा हो, यो राम्रो कुरा होइन। अब त्यही त हामी के सिकाइरहेका छौँ नयाँ पुस्तालाई भन्ने कुरा हो कि जवाबदेहिता यसरी हुन्छ अनि नैतिकता यसरी हुन्छ, यो बेठिक हो। त्यो तहमा पुगेका मान्छेहरू सम्मानित भएर होइन, साझा व्यक्तित्व भएर सामाजिक कार्यमा लागे हुन्छ, जनतालाई सहयोग गर्ने सेवा गर्ने कुरामा लागे हुन्छ। तर चाहिँ राजनीतिमा फेरि फर्किने र फेरि पद पट्याउने दाउ होइन, त्यसरी होइन, फेरि पद पट्याउने गरी आएको के होइन।
राजनीति पनि त जनताको सेवा त हो नि।
त्यसकारण चाहिँ त्यो ठिक होइन, पहिलो कुरा। दोस्रो कुरा, अब फेरि कसैबाट, एउटा व्यक्तिबाट, एउटा व्यक्तिको पहलमा एउटा व्यक्तिलाई चाहिँ धुरी बनाएर कम्युनिस्ट आन्दोलन एकताबद्ध हुन्छ भन्ने होइन। विचारमा होइन, नीतिमा, निष्ठामा ल अब यसरी जाउँ भनेर हिजोका विगतका चाहिँ कमी कमजोरीहरू रियलाइज गर्ने, आत्मालोचना गर्ने, सच्चिएर अब अगाडि बढ्छौँ, देश र जनताको निम्ति एकताबद्ध हुन्छौँ भनेर जाने हो भने त्यो सम्भव हुन सक्छ।
त्यो सम्भव हुन सक्छ। त्यो बाटोमा छ अहिले नेपालका कम्युनिस्टहरू?
अहिले छैन।
छैनन्?
मैले भनेको नीतिगत रूपमा अब त्यसरी जाँदाखेरि त्यो ओरिएन्टेसनमा जाँदा सम्भव हुन सक्छ, जानुपर्ने त्यो बाटो हो। तर अहिलेको स्थिति त्यस्तो छैन। अहिले आफ्ना आफ्ना डम्फो बजाउने बस्ने खालको अवस्था छ र कम्युनिस्ट आन्दोलन विभाजित भएकै कारणले यो राष्ट्रले दुःख पनि पाएको छ, अप्ठ्याराहरू पनि बेहोरेको छ। जति जति बेला कम्युनिस्ट आन्दोलन चाहिँ एकताबद्ध भयो, बलियो भयो, त्यति बेला लोकतन्त्र बलियो भएको छ, आन्दोलन सफल भएको छ, राष्ट्रियता बलियो भएको छ। यो कुरा सबैले रियलाइज गर्यो भने राष्ट्रको भविष्यको निम्ति पनि, आन्दोलनको भविष्यको निम्ति पनि यो जनताले चाहेको विषय हो।
धेरै धेरै धन्यवाद छ सर, आइदिनु भयो, धेरै धेरै धन्यवाद।
मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादीका उपमहासचिव, नेकपा एकीकृत समाजवादीका सांसद, नेपाल सरकारका पूर्व मन्त्री प्रकाश ज्वाला।
उपाध्यक्ष।
हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।